यो डुसेलडोर्फको राइन नदीको किनार हो। ठाउँ चाहिँ राम्रो छ। आज चाहिँ मलाई खै टेन्टहरू थियो घरमा, टेन्ट ल्याएर अब आज यतै राति बस्ने विचार आयो। अब आज यतै बसिन्छ यो पुलको साइडमा। साथी आएर यहाँ टेन्टहरू सेट गर्न, सामानहरू लिएर आउन धेरै हेल्प गरेको छ। ओए ब्रो, के गर्दै?
हजुर, म यहाँ चिल गर्दै।
यो चाहिँ मेरो खाट हो ल, योगा म्याट्रेसमा ब्ल्याङ्केट छ,
तिम्रो खाट, तिम्रो खाट अर्ग्यानिक खाट।
ढाड चाहिँ नदुखोस् भन्ने कुरा हो।
दुख्दैन यस्तो, यो कम्फर्टेबल छ।
ओ
कायदालाई नाङ्गो पाङ्गो पारिँदै उगारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटा।
सबै कुराहरू चाहिँ लिएर आएछु, सलाई चाहिँ ल्याउनु बिर्सेँ। अब विश्वास चाहिँ सलाई लिन जाँदैछ। म चाहिँ दाउरा खोज्छु, चुलो बनाउँछु, आगो बाल्ने तयारी गर्छु। अब
अब साँझको खानाको भोजनको तयारी।
साँझको भोजन अब राम्ररी आगो चाहिँ ल्याइदिएर आऊ। विश्वास चाहिँ अब सलाई लिन गयो। त्यो पुलभन्दा अलिकति पारी चाहिँ पसल छ, सुपर मार्केट छ, त्यहाँ गएर लिएर आउँछ। मलाई चाहिँ यहाँ अब किनारमा यहाँ पानी पनि छ, सफा नै छ पानी पनि। अनि चुलो चाहिँ टेन्टभन्दा अलिकति पर बनाउनु पर्छ, फेरि हावाहुरी लागिरहेछ। अरूले नै पहिले बनाइसकेको चुलोहरू रहेछ। दाउराहरू यहाँ जति नै यो पानीले लिएर आएको दाउराहरू जति पनि छ, दाउराहरूको चाहिँ कमी छैन। सो अब दाउरा बाल्ने काम गर्नु पऱ्यो एकछिन। हाम्रो चुलो पनि तयार भइसक्यो। अब आगोको कुरा आगो कुर्दै म त टुवा परेर बसिरहेको थिएँ, तिमी त आयो।
हजुर, प्लास्टिक लिन बिर्सेछ है।
अघि एउटा पनि लाइटर थिएन, अब अहिले यत्रो यत्रो लाइटर भयो।
यता धुमधाम बालिसकेछ नि, यता गफ हान्दा हान्दा।
तर आउला अब। तर अब यहाँ शान्त छ, त्यस्तो डराउनु पर्ने त छैन। ल त्यही त। अब विश्वास अब एकछिनमा हामी खानासाना बनाउँछौँ, अनि खाना खाएर ऊ चाहिँ फर्किन्छ भनेछ।
पहिला पनि यस्तो चलाउँथ्यो र यहाँ भेडा।
पहिला त खै हो, पहिला पनि चराउँथ्यो, म पहिला आइरहँदा देखिरहेको थिएँ भेडा चराएको। उता अलिक चिसो छ। आगो हेर त बरु बलेछ कि नै। डराएर। ए अँ आऊ बुढा आऊ। ओ चिसो त छ।
ओ my God, यो त अति नै चिसो।
मलाई सही चिसो लाग्यो, चिसो छ त।
ल।
तर ठिकै छ नि, त्यही त हो रमाइलो। आगो हामीले बालिसक्यौँ। अब पकाउने चाहिँ नुडल छ, त्यसमा हाल्नलाई स्पिनच, सोया उसहरू छ। अब भोर ल पकाऊ अब तिमीले अरे,
हजुर, ए पोको हो, कुक सेफ।
पकाऊ अब तिमीले अरे।
लोहा गरम।
टिकेन हाल न त। अझ बच्चा साग हो नि यो त।
अब यहाँ बत्तीहरू साँझको रातिको राइनको किनारको डुसेल्डर्फ सहर मजाको। हामीले आगो पनि बालेर तापिरहेछौँ, खानाहरू खाएर बसिसक्यौँ। एकदमै राम्रो देख्न मिल्छ यार।
आफूलाई त बच्चै जस्तो लाग्छ।
ल bro, thank you for everything है।
ए ल, तिमीलाई चाहिँ एकदमै मरी मरी धन्यवाद होइन। अब राम्रोसँग बस, आफ्नो ख्याल राख।
तिम्रो पुरा फर्मल
अब तिम्रो एक्सपिरियन्स सेयर गर भोलि कस्तो हुन्छ होइन।
फुल
पानी पर्ला जस्तो छ, अलिक केयर गरेर बस।
Thank you bro, तिमी आयो।
good night ल।
बुकहरू छ, किताब छ, पढ्ने बस्ने। अब सुत्छु ल, बाई, गुड नाइट। अब यस्तो अँध्यारो भइसक्यो रातिको, अहिले अब 10:15 जस्तो भइसक्यो। मेरो साथीलाई विश्वासलाई चाहिँ जानुपर्ने हो, अब उसको परिवारहरू पनि हुनुहुन्छ, फेरि आत्तिनुहुन्छ। म चाहिँ आज अब यहीँ बस्ने हो। रातिको चाहिँ यो राइनको किनारको डुसेल्डर्फ सहर हो, एकदमै राम्रो। यो लाइटहरूले झिलिमिली उज्यालो देखिन्छ। यस्तै नेपालको बागमती पनि बनाउन पाए चाहिँ सही रमाइलो हुन्थ्यो। पानी जहाजहरू रातभरि नै हिँडिरहन्छ। कस्तो राम्रो छ यो ठाउँ। मौसमहरू राम्रो थियो, उज्यालो थियो, आगो पनि मजाले बलिरहेछ। तर अब हल्का पानी पर्ने चाहिँ छिटो छिटो पानीको छिटाहरू चाहिँ हल्का सङ्केत देखाइसक्यो। भोलि बिहान इनकेस दाउराहरू आगो बाल्न चाहियो भने हल्का दाउराहरू चाहिँ जम्मा गरेर राख्छु, सजिलो हुन्छ। चराहरू कराइरहेछ। अब हेर, धेरै ठुलो चाहिँ नपर्ला, तर अलिअलि पानीले पनि दाउरा ओस्यो भने चाहिँ फेरि भोलि बिहान बाल्नु गाह्रो हुन्छ। यो चाहिँ आजको मेरो बास बस्ने ठाउँ। भित्र चाहिँ अलिकति गन्जागोलै छ, अब सामानहरू धेरै भएछ, एक्लै भए पनि दाउरा चाहिँ भोलिलाई इनकेस पानी पऱ्यो भने भनेर राखेको छु। अनि त्यहाँनिर चाहिँ सुत्ने हो। कपीहरू सेट भइसक्यो, खानाहरू यहीँ छ। अब सुत्नु पर्ला, अब चाहिँ पानी पर्नु लागिसक्यो, अलिक ठुलै पर्न लाग्यो अहिले चाहिँ। रातिको करिब 12 बजे पुग्नै लाग्दाखेरि देखिएको दृश्य हो यो। राइनको किनारमै भएको डुसेल्डर्फ सहर। रातिमा चाहिँ बत्तीहरू यसरी पानीमा रिफ्लेक्ट भएर कस्तो झन् झिलिमिली धेरै राम्रो देखिँदो रहेछ। अनि धेरै मान्छेहरू छैनन् यहाँ, सुनसान छ। अलिक पर पर चाहिँ मान्छेहरू बोलेको हाँसेको चाहिँ सुनिन्छ। अनि यो पुलमा चाहिँ गाडीहरू हिँडेको, मोटरसाइकलहरूको आवाज, अलि ठुल्ठुलो गाडीको आवाजहरू सुनिन्छ। अहिले राति उठेर हेर्दाखेरि अघि दन्केको आगो चाहिँ अहिले निभेर खरानी मात्रै बाँकी भएछ। सुत्छु भनेर टेन्टभित्र छिरेको पनि फेरि यस्तो राम्रो रात, यस्तो रमाइलो मौसमको साथ फेरि फेरि मिल्दैन। एकछिन चाहिँ मजाले हेर्छु अब रातिको डुसेल्डर्फ। दिउँसोमा त सधैँ देखेको, रातिमा कस्तो देखिन्छ होला भनेर फेरि दाउराहरू जुटाएर आगो बाल्ने प्रयास गर्दैछु। एकछिन आगो बल्यो भने मौसम चाहिँ एकदम चिसो मिठो हावा लागेको शीतल छ। यसमा थोरै आगोहरू भयो भने यसले खुट्टाहरू तातो हुन्छ। अनि रातिको झिलिमिली डुसेलो फेरेर अनि एकछिन बस्नु पर्ला निन्द्रा नलाग्ने बेलासम्म।
आगो मजाले दन्केको थियो रातिमा, सबै त्यो अँध्यारो भएको पारीबाट, पारीको किनारमा बस्ने मान्छेहरूले देखेर, उता पुलबाट देखेर मान्छेहरू कराइरहेछन्, चिच्याइरहेछन्। आगोकै कारणले होला सायद। अब आगो देखिन्छ नि त, अन्त वरिपरि उज्यालो अँध्यारो छ जताततै। खोलाले बगाएर किनारामा थुपारेको दाउराहरू झिङ्गटीहरू छ, जति हाल्यो त्यति मजाले बल्छ, मजाले बलिरहेछ। दाउराको चाहिँ कमी छैन। सबै यो झिङ्गटीहरू बटुल्दै हाल्दै गरिरहेको छु। जस रमाइलो भइरहेछ अहिले त। चिसो हावा, बलिरहेको आगोको तातो, अनि नदीमा चाहिँ वारपार गरिरहेको डुङ्गाहरू हेरेर बसिरहेको छु। रमाइलो छ, शान्त पनि छ। पछाडि हाँसहरू कराइरहेछ। मर्निङ, अहिले चाहिँ बिहानको 5 बजेर 44 मिनट गएछ। बाहिर उज्यालो मजाले भइसक्यो। बाहिर हाँसहरू कराइरहेको सुनिरहेछु। अब एकचोटि खोलेर हेर्नु पर्यो बाहिर के भयो भनेर। बिहानको डुसेलफ अलिक शान्त त शान्तै थियो यहाँ त। अब त्यस्तो मान्छेहरू आउने जाने त केही भएको थिएन, तर यहीँ बस्ने हाँसहरू बिहान बिहान कराएर चाहिँ अनि मलाई ठ्याक्कै उठाइदिए। तर ठिकै भयो, राम्रो देखिरहेको छु वेदर। आकाश पनि कस्तो अचम्मको, बादलहरू धेरै छ। हाई मर्निङ, फ्रेस भएर आएँ। अनि अहिले अब त्यही बिहानको 6 बजे अराउन्ड। चिसो छ, चिसो छ। हिजोको मजाले बालेको आगो पनि निभिसकेको छ, अब फेरि आगो बाल्नु पऱ्यो। अनि मेरो पछाडि चाहिँ अब यहाँको सूर्योदय देखिन थालेको छ, बिहानको घाम अनि त्यो घामको फेरि लाइटहरू रिफ्लेक्ट भएको नदीमा चाहिँ त्यसको सुनौलो रङको किरणहरू देखिरहेको छ। अब एकछिन आगो सागो बालेर अनि खासमा मेरो चाहिँ यसरी बाहिर आएर क्याम्पिङ गरेर चाहिँ सूर्योदय हेर्ने चाहिँ एकदम रहर थियो। त्यही भएर नै मैले हिजो यो टेन्टहरू राति नै यहीँ बस्छु भनेर उस गरेको, डिसाइड गरेको। सूर्योदय नहेरेको चाहिँ अलिक समय नै भएको रहेछ यहाँ चाहिँ। अनि यहाँको पनि उदाउँदो घाम कस्तो देखिँदो रहेछ जर्मनीको पनि भनेर हेर्ने मेरो ठुलो धोको थियो, त्यो चाहिँ जस पुरा भइरहेछ अहिले। कस्तो मजाले घामहरू बादलको बिचबाट निक्लिरहेछ। धेरै समय भएको थियो उदाउँदो घाम नहेरेको, देख्न पाएँ, एकदम खुसी छु। अनि यहाँ साइडमा आगो बालेर आगोको तातो प्लस यहाँ अहिले चलिरहेको हावाको चिसो अनि उदाउँदै गरेको घाम, ए राम्रो कम्बिनेसन। अब हामी बसेको ठाउँ छोडेर जाने भयो भनेर बिदाई गर्न हाँसको जोडी पनि आयो जस्तो लाग्यो। जे होस् जोडीमा हिँड्दो रहेछ यिनै होला रातभरि कराएर मलाई सुताउनु। सामानहरू प्याक गरिसकेँ।
मेरो एक दिनको बसाइ अब सकियो जस्तो छ, घाम आएसँगै। जस म यहाँ हिजो दिउँसोतिर नै आएको थिएँ साथी र म भएर, उस चाहिँ बेलुकातिर गयो। अनि म चाहिँ आजै त्यतै बसेर अब चाहिँ मेरो पनि घरतिर जाने समय भयो। जस रमाइलो लाग्यो, एउटा नयाँ अनुभव, नयाँ ठाउँमा, नयाँ ठाउँ भए पनि आफूले अप्नाउन जाने भन्ने चाहिँ आफ्नै लाग्दो रहेछ। यहाँबाट सहरहरू हेर्दा प्रकृति, माटोमा त कसैको व्यक्तिको निजी नाम लेखेको हुँदैन, सो आफूले अप्नाउन सक्नु पर्दो रहेछ ठाउँलाई चाहिँ। I'm happy. अहिले चाहिँ राम्रो मौसम छ, वरिपरि चराचुरुङ्गीहरू, सामानहरू मैले प्याक गरिसकेँ, अब साइकलले लिएर जान्छ। अब अर्को भिडियोमा भेटौँ।